हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 5 बजेको छ अनि आज चाहिँ वैशाख 1 गते 2083 साल नयाँ वर्ष। त्यस कारणले म चाहिँ यहाँ सनराइज हेर्न भनेर आएको छु। नयाँ वर्षको सर्वप्रथम सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना, उत्तरोन्नतिको कामना सबैजनालाई। हाँसिरहनु, खुसी रहनु, जीवन फलोस् फुलोस् है त। Let's start my vlog, let's go. आज चाहिँ न्यु इयर स्पेसलको अवसरमा म चाहिँ भनिहालेँ सनराइज हेर्न जाँदैछु। सनराइजमा कहाँ जाँदैछु भन्दाखेरि Blues Point Reserve, Blues Bay हो कि के त्यस्तै ठाउँ छ, नर्थ सिडनीमा पर्छ। त्यहाँबाट 15 मिनट्स वक। अब म जाँदैछु, let's go. मेरो यो फर्स्ट टाइम हो, मलाई यो कसैले रिफर गरेको नि होइन, म यत्तिकै रङ्ग मानेर हिँडेको। कस्तो हुन्छ let's explore है त सँगसँगै। धन्न यतिको ज्याकेट चाहिँ लगाएछु, कस्तो जाडो हो यार। यस्तो नजारा देखेछ मेरो आँखाले त झनै कस्तो ब्युटिफुल देखेछ। क्यामेरामा चाहिँ अलि ठ्याक्क देखाउन सकिनँ, माफ गर्नुहोला है। अहिले चाहिँ राम्रै देखियो। यस्तो छ भ्यू। म चाहिँ अलि अर्कै देखेर आएको, यहाँ त अर्कै देखिनुहुन्छ त। ल हेर्दै जाऊँ कस्तो टर्न आउट हुन्छ है त। अब यहीँ छेउमा छ हाम्रो हार्बर ब्रिज होइन, अनि ऊ वहाँ कुनामा देखिहाल्यो ओपेरा हाउस, ओपेरा हाउस है त। अब यसकै यता यहाँ कुनापट्टि सनराइज हुन्छ, अलि देखिरहेछ नि अहिले येल्लोइस भएर गोल्डन आवर भइरहेछ यहाँ है त। अझै यहाँ थियौँ त होइन, कहाँ थिमबाट हुन्छ मेसो मिलाएर म निकाल्छु च्याट्ट लाएर। आज यहाँ आएँ म सनराइज हेर्नको लागि। यस्तो राम्रो भ्यू छ है। अनि हो यहाँ मानिसहरू कायाकिङ गर्न रेडी भएर बसेछन्। म पनि अब छिट्टै कायाकिङ गर्ने सोचिरहेको छु। यस्तो छ भ्यू, सनराइज कायाकिङ भनेर हुन्छ यहाँ। सनराइज कायाकिङ एक्सपिरियन्स गर्छु म आज चाहिँ। यहाँ सनराइज एक्सपिरियन्स गरौँ है त। पहिला यहीँबाट गर्नुपर्छ क्या हो, तर अलिकति यो पिल्लरले छेकिदिन्छ जस्तो फिल भयो मलाई अहिले चाहिँ। यस्तो छ यहाँ भ्यू, कहाँबाट हुन्छ सनराइज मिलाउनु पर्छ आज मैले। यही भ्यूको लागि आज म नयाँ वर्ष भनेर अवसर पारेर आएको छु है त साथीहरू। म चाहिँ यस्तो ठाउँमा आइसकेँ, मेरो लागि अब यहाँबाट एकदम पर्फेक्ट स्पट हुनेवाला छ। एज you can C, यस्तो बबाल भ्यू देखिरहेछ यहाँ for sunrise. Oh my God छ। साइडमा यता स्काइलाइन छ, अलि त्यस्तो खासै राम्रो तरिकाले देखिनु त रहेनछ स्काइलाइन, तर यता सनराइज चाहिँ बवाल देखिने रहेछ। अब ठ्याक्कै एक्सप्लेन गरेर भन्नुपर्दा चाहिँ यो उत्तर साइड अफ सिडनी हो अनि यो एक्चुअल सिडनी हो। यसलाई अब सिडनी नै भन्छ। अनि बिच भित्रभित्र फरक फरक नामहरू छ। यता चाहिँ नर्थ सिडनी भन्छ, यता पनि फरक फरक नामहरू छ। अब यहाँ सनराइज हुँदैछ, सनराइजको अवसर पारेर अनि यो क्रुज पनि अब सनराइज हेर्न आएको छ मलाई डिस्टर्ब गर्नलाई है त। यस्तो छ नजारा। कस्तो देखियो त? यस्तो छ है त सनराइज। ल अब हामीहरू चाहिँ सनराइज हेर्न सुरु गरौँ है त। बवाल छैन त भ्यू? कस्तो आनन्द आइरहेछ हेर्दाखेरि।
त्यहाँबाट ट्रेन सरर आइरह, यहाँ कायाकिङ गरिरहेछन्, त्यहाँ बोट चल्न सुरु भइसक्यो, यताबाट घाम उदाइरहेछ अनि यता बिल्डिङहरू टल्किरहेछन्। कस्तो राम्रो सिन। फोनबाट टाइम ल्याप्स गराइरहेको छु अनि अब मलाई चलाउनलाई केही चिजै छैन, अब म यत्तिकै भ्यू हेर्दै बस्छु। यो सनराइज चाहिँ अब यहाँ थिमबाट हुन्छ जस्तो छ, कहाँ यता यहाँ थिम, अनि यो यहाँबाट घाम चाहिँ नदेखिने रहेछ है। अब कताबाट हुन्छ अलि एक्ज्याक्ट थाहा भएन किनकि यो मेरो फर्स्ट टाइममा यहाँ थियौँ। अनि त्यो हुँदाखेरि अब जस्ट पुल र ओपेरा हाउसको यो वाला भ्यू, if not बिल्डिङहरू देखाउनेवाला भ्यू मात्रै हेर्न पाइँदो रहेछ। तर to be honest this view is breathtaking, एकदमै राम्रो छ क्या। यसरी यो एङ्गलमा हेर्ने कि यो एङ्गलमा हेर्ने कि यो एङ्गलमा हेर्ने कि एकदम स्लोली चेन्ज भइरहेछ, एकदम राम्रो भ्यू छ। डेफिनेटली रेकमेन्डेड वाला स्टाइलमा। ल अब आजको लागि मलाई यो ठाउँबाट पुग्यो। यो Harbour Bridge, Opera House, building यो सबै मन पराउने मलाई पनि यो सनराइजवाला स्पट चाहिँ त्यस्तो खासै मन परेन, किनभने घामै देख्न पाइएन के। अब यो गोल्डन आवरवाला टाइपले कलर सलर यो सबै देख्न पाइयो, एकदम ब्युटिफुल छ टु बी अनेस्ट। तर यहाँ घाम देख्न नपाएको भएर चाहिँ अलि खल्लो भयो। अनि यो कायाकिङ पनि मैले गरौँला जस्तो खासै लागेन, किनभने लगभग पानीकै लेभलमा म अलरेडी छु, अहिले पनि छु, त्यस्तो यो खासै केही लागेकै छैन मलाई। अनि फरक के भन्दा जस्ट त्यो दुईवटा बेल्चा चलाउने, दुईतिर फर्केको बेल्चा होइन, भ्यू अब राम्रो आउँछ क्या हो। घाम चाहिँ देखिएन के, मेन समस्या त्यहाँ भयो। भ्यू त अब एकदम ब्रेथ टेकिङै देखेछ, घाम देख्न पाइएन। यता यस्तो टल्किरह टिलिक्क है, कडा देखियो, तर त्यहाँबाट जुन स्टार्टिङ पोइन्टबाट त्यो घाम देखिन पर्ने हो त्यो चाहिँ देख्न पाइएन। So this is disappointing. ल अब यो सिनिक पोइन्टलाई चाहिँ बाई बाई भन्नुपर्ने अवस्था आयो, किनकि घाम कहाँ गयो मेरो औँला, यहाँबाट उदाउने रहेछ। अलि यहाँबाट उदाउने भएको कस्तो राम्रो सिन देखिन्थ्यो, त्यस्तै भयो। एनिवे रिल्याक्सिङ भयो, मजा आयो यो सनराइज हेरेर। हल्का त्यही घाम देख्न नपाएर चाहिँ डिसपोइन्टिङ भयो, नत्र चाहिँ एकदम राम्रो भयो। अब यो यहाँ बनाएको टाइम ल्याप्समा चाहिँ खासै केही चेन्ज देखिएन के, घाम नै आएको छैन अनि कहाँबाट के चेन्ज देखिन्छ त। जस्ट त्यो पानी हल्लेको मात्रै देखियो सबै टाइम ल्याप्समा। Sorry for that. नयाँ वर्षको धेरै धेरै शुभकामना है त। के भन्न सक्यो र, दामी देखियो नि कलर होइन। अब चाहिँ म फेरि चढेर देखाउने कोसिस गर्छु है त। कोसिस जारी छ नि। यहाँबाट नि कडा सिन देखिने रहेछ नि। र अब सिनिक भिडियो स्टार्ट हुन्छ है त।
स्पट पनि यहीँ रहेछ त। लौ न नि, मलाई त थाहै थिएन नि। भाइरल स्पट त यहाँ रहेछ त। एक्लै आएको छु, फोटो खिचिदिने मान्छे पनि छैन, के गर्ने। यो पोइन्टबाट फोटो खिच्नलाई, राम्रो देखाउनलाई चाहिँ एकदम सुती सुती नै खिच्न पर्ने रहेछ क्या। त्यहाँ केटा र केटी थिए, उनीहरूलाई रिक्वेस्ट गरौँ कि भन्ने सोचेको थिएँ। ल यो सिनलाई बाई बाई। सुती सुती भिडियो गर्न नि के दुःख दिने भनेर अनि छोडिदिएँ, चाहिएन फोटो, पछि फेरि हामीलाई होइन त। थाहै नभई नभई कडा स्पट आएर रहेछ नि त यो। त्यो हेनरी लसन के लेखेको थियो त्यो त्यहाँथिमा आएर मलाई फोटो खिच्न चाहिँ मन हो, तर थाहै नभइकन आएँ के, एक्लै आएको छु। एकदम मेहनत गरेर फोटो खिच्न पर्ने ठाउँ रहेछ, के दुःख दिने चिन्दै नचिनेकालाई। यो भ्यू त लास्टै मन पर्यो मलाई, कस्तो बवाल। मलाई चाहिँ अहिले आज म हिजो रातिबाट नसुतिकन आज म यहाँ आउनु is the best decision भन्ने मलाई भयो है, किनकि आज एकदम ब्रेथ टेकिङ तरिकाले घाम नदेखे पनि सनराइज चाहिँ भयो, सनराइज देखियो, सनराइज देखेँ मैले, भिडियो बनाएँ है। अनि यहाँ म एकदम अघि पनि भने हेनरी लसनवाला त्यो भाइरल पोइन्टमा आएछु म, थाहा नभई नभई। अनि यहाँ आएर यस्तो भ्यू हेर्न पाएको छु, यसरी यस्तो यो सिडनीको मेन भ्यू एकदम बबाल आएछ। यो chair best chair in the world होइन। अनि यस्तो मजाको भ्यू, ओ my God छ कि कडा यसरी। अनि यहाँ अब अघि भनिहालेँ कायाकिङ गरिरहन् मान्छेहरू। कायाकिङ पनि अब होला बेटर एक्सपिरियन्स, तर मलाई चाहिँ अहिले त्यस्तो वर्थ it चाहिँ लागेन। एकदमै बबाल, एकदमै मजा आयो, एकदम मजा आयो, एकदम यस्तो दामी देखियो नि, वाउ। पानी अनि त्यो घामको किरणले गर्दा पानी टल्केको, यहाँ पानीमा पनि टल्किरह नि, यस्तो बबाल के, एकदम मन पर्यो मलाई त यो सिन, नेचर सबै थोक। अब यहाँनिर लुना पार्क छ, यो पनि मेरो टु do लिस्टमा पर्छ। यस्तो ब्युटिफुल सिडनीको अगाडि म त के न के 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 न के कस्तो कति हेन्सी देखेको म त। यता चाहिँ बरु अलि उज्यालो देखियो। सिडनीको अगाडि त म त अनि फिक्का फिक्का आएछ नि त। मलाई छोडेर जानै मन लागेन क्या यहाँबाट। म जान पर्ने फेरि चाहिँ यो हो। यसमा चाहिँ म अब सर्कुलर की गएर अनि कलेज जान पर्ने हो। कलेज जानलाई त अझै मलाई एकदम इनफ टाइम छ, 2 घन्टा जस्तो। तर यो चाहिँ मेरो छुट्छ क्या, भेट्न पऱ्यो गएर। ल है साथीहरू, म जाने भनेको फेरि त अब छुट्न लागिसक्यो। अर्को ठुलोवाला फेरि भेट्छु कि भेट्छु कि भेट्दिनँ है त। जाम के अरे, भेट्यो भने ठिकै छ, भेटेन भने नि ठिकै छ, सायद भेट्छु होला। यस्तो छ यो फेरी स्टेसनको नाम चाहिँ म्याकमाहन्स पोइन्ट है त। यहाँ आए पनि यस्तो मजाले भ्यू देखियो। यो त जेम नै रहेछ नि एकदमै। पछाडि नर्थ सिडनी भइहाल्यो के अरे। यहाँ ट्याप अनि यताबाट जाने। अस्ति रङ फेरि चढिहालेँ, आज चाहिँ राइट फेरि चढ्छु होइन। एक राउन्ड घुमेर जानु पऱ्यो भनेको त्यसले के हो, मलाई छोडेरै जानु लाग्यो क्या हो। लौ न नि, यो ठुलोले त झन् छोडेरै पो गयो त। केही छैन मलाई त, म त इन्जोय गर्छु नि यहाँ। अहिले चाहिँ रङ फेरि भएन है। रफ्तारमा लग्यो नि त यसले त। बल्ल देखियो सन, गोलो गोलो। ल, सनराइज सनसेट। आजको सनराइज यति नै है त साथीहरू। अब नयाँ वर्षको धेरै धेरै शुभकामना। अब बाहिर भए पनि मनभित्र त नेपाल छ। नयाँ वर्ष झल्किन्छ। नयाँ वर्षको शुभकामना सबैजनालाई। नयाँ सुरुवात राम्रो होस् सबैजनालाई, ग्रोथ होस्, पोजिटिभिटीको एकदम भारी बर्सात, मुसलधारे बर्सात होस् प्रगतिको। Thank you for watching. Catch you guys in the next one. Peace.